93.4।
समाज रूपान्तरणका लागि सरोकारवालाहरूको जवाफ कार्यक्रम हाम्रो सवाल। नमस्कार। समाज रूपान्तरणका लागि सरोकारवालाहरूको जवाफ कार्यक्रम हाम्रो सवाल सुनिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म सरिता तिमिल्सिना पगेनी, प्रविधिमा रविभूषण पराजुलीजी हुनुहुन्छ। शान्ति र विकासका लागि सञ्चार रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जमा तपाई हामीलाई सुनिरहनु भएको छ भने www.radioannapurna.com.np लगन गरेर पनि तपाई हामीलाई संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। हजुर, कार्यक्रम हाम्रो सवालमा हामी समसामयिक विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गर्छौं। आज गुरु पूर्णिमा परेको छ। कार्यक्रमको सुरुवातमै सम्पूर्ण सम्पूर्ण गुरुहरूप्रति नमन गर्न चाहन्छु र यति बेला तीज गीतका सुटिङहरू पनि धमाधम चलिरहेका छन्। नेपाली महिलाहरूको महान पर्व भन्नुपर्छ तीज आउने क्रममा नै छ र सँगसँगै विभिन्न चाडपर्वहरू पनि आउने क्रममा नै छन्। यति बेला तीज गीत सँगसँगै लोकगीतको विषयमा आज हामी कुराकानी गर्छौं र गण्डकी प्रदेश आफैमा संस्कृतिको धनी ठाउँ पनि हो, संस्कृतिको राजधानी पनि भन्छौँ। आज हामी गण्डकी प्रदेश र यहाँको जातीय संस्कृतिका पनि कुराकानी गर्छौँ। यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ, तपाईँ धेरैले सुन्नुभएको नाम, धेरैले चिन्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ, तुलसी प्रवासज्यू, जो यति बेला नेपाली लोकगीतमा विद्यावारिधि गर्दै हुनुहुन्छ। सँगसँगै उहाँ जातीय संस्कृतिमा अनुसन्धानरत पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ र व्यवसायका हिसाबले उहाँ Social Awareness Through Audio and Visual संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। हजुर तुलसी प्रवासज्यू, नमस्कार यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
स्वागत छ। तपाईँ त साहित्यकार पनि, आज गुरु पूर्णिमाको दिन पनि परेको छ। गुरुको सम्झनामा सम्पूर्ण गुरुहरूलाई नमन गर्दै तपाईँबाट केही अपेक्षा गर्छौँ हामी, के सुनाउनुहुन्छ?
हजुर धन्यवाद। गुरु वास्तवमा म आफै पनि शिक्षक हुँ। लगभग 22 वर्ष जति मैले शिक्षण पेसा सुरु गरेको भयो र पढाउने सन्दर्भमा विभिन्न विद्यार्थीहरूलाई विभिन्न ठाउँहरूमा पढाउँदै जाँदाखेरिमा विद्यार्थीलाई गुरु भनेको एउटा प्रेरणा, गुरु भनेको एउटा आदर्श व्यक्तित्व पनि हो। र मैले सम्पूर्ण विद्यार्थीहरूलाई मैले अहिलेसम्म अध्यापन गरेका अथवा नगरेका, मबाट केही ज्ञान लिएका अथवा लिन नपाएका सबै विद्यार्थीहरूलाई समर्पण गरेर मैले एउटा कविता बनाएको छु। त्यो कविता म सुनाउन चाहन्छु।
हजुर।
मेरा रङ्गीन सपनाहरू भन्ने कविताको शीर्षक छ। तिमी, यहाँ तिमी भनेर सबै विद्यार्थीहरूलाई सम्बोधन गरिएको छ।
हजुर।
तिमी यस रङ्गीन संसारमा एउटा अलग्गै रङ्ग बनेर चम्किरहु। तिमी यस रङ्गीन संसारमा एउटा अलग्गै रङ्ग बनेर चम्किरहु। म दूर क्षितिजबाट मेरा सपनाहरूको साक्षी बसिरहँला। म दूर क्षितिजबाट मेरा सपनाहरूको साक्षी बसिरहँला। तिमी जहिले आफ्नो गन्तव्यमा पुग्छौ, तिमी जहिले आफ्नो गन्तव्यमा पुग्छौ, त्यति बेला म पनि मेरा रङ्गीन सपनाहरूबाट भ्याउँझौँला। किनकि मेरा सपनाहरू भन्नु नै तिमीले पहिल्याउने गन्तव्य हुन्। किनभने मेरा सपनाहरू भन्नु नै तिमीले पहिल्याउने गन्तव्य हुन्। तिम्रा हरेक सफलताहरूमा, तिम्रा हरेक सफलताहरूमा रमाउन सक्ने एउटा सानो तर पवित्र मन छ मसँग। तिम्रा हरेक सफलताहरूमा रमाउन सक्ने एउटा सानो तर पवित्र मन छ मसँग। तिम्रा हरेक अप्ठ्यारा जङ्गारहरूमा हात समाएर तारिदिने, तिम्रा हरेक अप्ठ्यारा जङ्गारहरूमा हात समाएर तारिदिने एक जोडी कर्मशील हात छन् मसँग। तिम्रो सफलतालाई पर कुनाबाट चिहाइरहने एक जोडी निर्दोष नजर छन् मसँग। नबिर्स, नबिर्स, कहिल्यै नबिर्स, तार्दा तार्दै कपाल फुलाएको यो बुढो माझीलाई। नबिर्स, कहिल्यै नबिर्स, तार्दा तार्दै कपाल फुलाएको यो बुढो माझीलाई। मैले नसके पनि मेरा नजरहरूले तिम्रा गन्तव्यहरू पछ्याइरहनेछन् दूर क्षितिजबाट। तिमी टाढा पुग, तिमी टाढा पुग, धेरै टाढा, सफलताको पल्लो छेउसम्मै पुग। मेरा प्रिय सपनाहरू, तिमीलाई लाख लाख शुभकामना छ, तिमीलाई लाख लाख आशीर्वाद छ। तिम्रा सफलताहरूमा सधैँ सधैँ रमाउने छु, पग्लने छु र बग्ने छु, किनकि म तिम्रो गुरु हुँ, म तिम्रो उज्यालो हुँ र म तिम्रो सारथी हुँ।
आहा, पक्कै पनि। हजुर, सकाउनु भयो।
गुरु भनेकै अन्धकारबाट हामीलाई उज्यालोतर्फ डोर्याउने एक खालको माध्यम पनि हुनुहुन्छ। त्यसैले पनि फेरि पनि सम्पूर्ण गुरुहरू जसले पढाउनु भयो, जसले यो क्षेत्रमा यहाँसम्म पुर्याउनु भयो, सम्पूर्ण सम्पूर्ण गुरुहरूप्रति फेरि पनि नमन गर्दै अब भने हामी विषयवस्तुतर्फै यहाँलाई जोड्न चाहन्छु। नेपाली लोकगीतमा विद्यावारिधि गर्दै हुनुहुन्छ।
हजुर।
यहाँले यो विद्यावारिधि गरिरहँदा हाम्रो जुन गण्डकी प्रदेश लोकगीतको राजधानी पनि भन्छौँ हामी, के छ लोकगीतको अवस्था, कस्तो पाउनुहुन्छ?
हजुर। यो गण्डकी प्रदेश का जुन 11वटा जिल्लाहरू छन्, यी 11 जिल्लामा करिब 50 जति जात जाति बस्छन्। यही आदिवासी जातिकै रूपमा करिब 50 जति जात जातिहरूसँगको सम्पर्कमा छु म। र त्यहाँ ती हरेक जातिका आफ्ना आफ्ना गीतहरू, सङ्गीतहरू, संस्कृतिहरू रहेका छन् र ती सबैको आफ्नै खालको महत्त्व छ। चाहे यहाँ एउटा गुरुङको संस्कृति होस्, चाहे एउटा दुराको संस्कृति होस्, चाहे मगर होस्, चाहे नेवार होस्, चाहे हरेक जाति आफ्ना आफ्ना गीतहरू छन्, आफ्ना आफ्ना जातीय पहिचान झल्कने खालका संस्कृतिहरू छन्। र यो राजधानी पनि भनिन्छ यसलाई, गण्डकी प्रदेशलाई संस्कृतिको राजधानी। र मैले यहाँका विभिन्न जिल्लाहरूमा पुग्दाखेरिमा यति धेरै गीतहरू भेटेको छु कि जुन गीत अहिलेसम्म अनुसन्धान भएका पनि छैनन्, किताबहरूमा उल्लेख पनि छैन, रेकर्डिङको त कुरै छोडिदिउँ, रेकर्डिङको त धेरै पछाडिबाट सुरु भएको चिज हो। धेरै पहिले पहिलेका अनुसन्धान गर्नेहरूले पनि कतिपय कुराहरू नभेटेका चिजहरू अहिले फिल्डमा जाँदाखेरिमा मैले भेटिरहेको छु। र त्यस कारणले गर्दा यो उर्वर भूमि, अत्यन्तै उर्वर भूमि लाग्छ मलाई यो गण्डकी प्रदेश हाम्रो गीतहरूको, गीत सङ्गीतको क्षेत्रमा।
हजुर, उर्वर भूमि भनिरहँदा पछिल्लो समय लोकगीत भन्दा पनि आयातित गीतहरू बढी बजारमा हाबी भए भन्छन्। सँगसँगै यति बेला अब नेपाली महिलाहरूको महान पर्व तीज पनि आउँदैछ र विभिन्न ठाउँमा अहिले तीज गीतका सुटिङहरू, भिडियो छायाङ्कनहरू भइराखेका छन्। र हामीले के देख्छौँ भने तीजको पनि त आफ्नै एउटा मौलिकता छ, तीज गीत पनि आफैमा एउटा लोकगीत पनि हो, हैन? र पनि लोकगीतका बहानामा विभिन्न खालका आयातित गीतहरू, अलिकति छाडा संस्कृतिहरू र रतेउली शैलीका गीतहरू भित्रिए भन्ने गुनासो पनि सुन्छौँ क्या। यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
कस्तो छ भने यो मैले यसलाई दुई किसिमको नाम दिन म मन पराउँछु। कस्तो भने एउटा तीज गीत हुन्छ, अर्को तीजको सन्दर्भमा निकालिएका लोकगीत हुन्छ। यहाँ कतिपय यस्ता गीतहरू आएका छन्, अहिले तीजको सन्दर्भमा निकालिएका लोकगीतहरू बढी आए, जुन तीज गीत होइनन्। तीज गीत भनेको त तीजकै बारेमा एउटा हिजोदेखि परम्परादेखिबाट हाम्रो नेपाली समाजका दुःख सुखहरू, महिलाहरूले भोग्दै आएका पीडाहरू, बाध्यताहरू, त्यस्तालाई समेटेर तीजको आफ्नै लयमा गाउने गीतहरू एकदमै सीमित छन्, कम छन्। त्यस्ता गीतहरू कम गायक गायिकाहरूले मात्रै गाएको देखेको छु मैले। तर कस्तो त भन्दा यहाँ जस्ता गीत गाए पनि, एउटा झ्याउरे गाए पनि त्यसलाई तीज गीत, एउटा रतेउली गाए पनि त्यसलाई तीज गीत, हरेक किसिमका गीतहरूलाई यो सन्दर्भमा जस्तै यो साउन भदौतिर बज्ने गीतहरू जति सबै तीज गीत भनेर भनिदिने यो अलिकति यो प्रवृत्तिलाई हामी सबैले, हामी हजुर, हामी एउटा मिडियाकर्मीहरू हामीले पनि अलिकति छानेर कुन तीज गीत हो, कुन तीजको सन्दर्भमा गाइएको गीत हो, यी कुराहरू छन् कि तीजको बेलामा सबै जम्मा भएर अरू गीतहरू गाएर नि त रमाइलो गर्न सकिन्छ नि, मादल बजाउँदै एउटा झ्याउरे गाएर रमाइलो गर्न सकिन्छ। ती गीतलाई नै तीज गीत भन्न हुँदैन क्या, किनभने तीज गीतको आफ्नै महत्त्व छ, आफ्नै लय छ, आफ्नै एउटा चाहिँ भाका छ, आफ्नै शब्दहरू छन्। त्यस्तै खालका शब्दहरू ल्याएर, त्यस्तै खालको परिवेश ल्याएर, त्यस्तै खालको सन्दर्भहरू ल्याएर गाइने गीतहरू तीज गीत हुन्छन्। तिजे गीत अझ तिजे गीत भन्छ।
त्यस्तो अहिले हामीले सुन्दै आएका, हेर्दै आएका गीतहरू यी तीज गीतमा
हेर्दै आएका गीत हामीले चाहिँ ती गीतहरूमा जुन के अरे भिडियोहरू देख्छौँ, उनीहरू नाचेको देख्छौँ, उनीहरूको त्यो वेशभूषा पहिरन देख्छौँ, हाउभाउ देख्छौँ, त्यो तीज गीत होइनन् ती, तिजे गीत होइनन् ती।
तीजको सन्दर्भमा तीजकै मौका छोपेर
ल्याइएका एउटा चाहिँ भेल के कुन बेलामा एउटा चाहिँ माहौल भनौँ न तताउनको लागि, एउटा रमाइलोको लागि गाइएका गीतहरू हुन् ती यी गीतहरू। त्यही भएर यी गीतलाई तीज गीत नभनेर यिनलाई लोकगीतै हुन्। यी लोकगीत अब लोक भाकामै गाइए लोकगीत हुन्, तर तिजे गीत चाहिँ होइनन्।
यहाँले यसो भनिरहँदा लोकगीत भनेर हामीले ठ्याक्कै कस्ता खालका गीतहरूलाई बुझ्छौँ? के हो लोकगीत भनेको वास्तवमा?
लोकगीत, लोक भनेको समाज हो, जुन हाम्रो परम्पराबाट विकसित हुँदै आएको, जब मानव जातिको उत्पत्ति भयो त्यसपछिबाट त मानवले बिस्तारै बिस्तारै परिवार अनि त्यसपछि समाजको निर्माण गर्दै गयो र त्यो समाजले गाउँदै आएका कुनै एउटा व्यक्तिले नगाएका गीतहरू लोकगीत हुन्छन्। जस्तै भनौँ न, एउटा समुदायमा सबैजना मिलेर रमाइलोको सन्दर्भमा एउटा गीत गाए, त्यो गीतलाई भोलि अर्को समाजले गायो अथवा पुस्ता हस्तान्तरण हुँदै हुँदै गयो, नयाँ पुस्ताहरू छोराछोरी बसेका थिए त्यहाँ बाबुआमाले गाउँदाखेरिमा, तिनै छोराछोरीले भोलिको दिनमा गाए, सिकेर बाबुआमाबाट सिकेर कतै कुनै स्कुलमा नपढिकन कतै नसिकिकन आफै स्वतःस्फूर्त रूपमा आफै सिक्दै आएका, आफै हस्तान्तरित हुँदै आएका, कुनै एउटा निश्चित रचनाकार नभएका, सारा समाज नै त्यसको चाहिँ एउटा रचनाकार हो, सम्पूर्ण समाज रचनाकार हो, साझा समाज नै रचनाकार हो। त्यस्ता गीतहरू नै लोकगीत हुन् जसले लोकको परिवेश जना देखाएका हुन्छन्, लोकको पीडा, दुःख, बाध्यता, समस्याहरू, हाँसो, खुसी सबै कुराहरू चाहिँ त्यसमा अभिव्यक्त भएका हुन्छन् र त्यो एउटा मौलिक परम्परामा जीवित रहेको हुन्छ। ती गीतहरू नै लोकगीत हुन्।
भनेपछि यो कपिराइटको कुरा जोडिरहँदा लोकगीतको हकमा कपिराइट लाग्दैन?
अब यहाँनिर के छ भन्नु होला भने अहिले अब समय अलिकति परिवर्तन भइसक्यो, किनभने हिजो हाम्रो यो प्रविधि थिएन, विकास थिएन। यो विकासले गर्दाखेरिमा लोकगीतहरूमा धेरै किसिमका समस्याहरू पनि अहिले निम्तिरहेको छन्। जस्तै कपिराइटको समस्या छ। वास्तवमा भन्ने हो भने लोकगीतको कपिराइट हुँदै हुँदैन, वास्तविक लोकगीतको कपिराइट हुँदैन। तर अहिले आएर प्रविधिले के गरिदियो त भन्दा रेकर्डिङ गर्ने जुन सिस्टम आयो त्यो आइसकेपछि एउटा ठाउँको भाका एउटा व्यक्तिले लिएर आयो, त्यसमा आफ्ना शब्दहरू राखेर रेकर्ड गर्यो, तर अर्कोले पनि त्यही खालको चाहिँ त्यही शब्द राखेर रेकर्ड गर्यो भने त त्यस्तोमा अब कपिराइट लाग्ला। तर भाकाहरूमा कपिराइट लाग्दैन जस्तो लाग्छ मलाई, किनभने लोकगीतका भाकाहरू भनेको लोकबाट ल्याइएका भाका हुन्छन्, साझा हुन्छ।
ती साझा हुन्।
जस्तै रतेउली गीत एउटाले गाइदियो, अर्कोले पनि त्यस्तै भाकामा आफ्नै शब्दहरू अलिकति उसले सिर्जना गरेको हो भने त्यस्तोमा लाग्ला कपिराइट, नत्र भने लोककै गीतहरू, लोककै भाकाहरू, लोककै लय लिएर आएर रेकर्ड कसैले गरेको छ र त्यसैमा अर्कोले पनि रेकर्ड गर्यो भने त्यस्तोमा कपिराइट लाग्ने चाहिँ हुँदैन।
हजुर। तपाईँ नेपाली लोकगीतमै विद्यावारिधि गर्दै हुनुहुन्छ, के देख्नु भएको छ? समस्या र चुनौतीहरू पनि त होला नि लोकगीतका?
समस्या पनि छन्, चुनौती पनि छन् र अवसर पनि छन्। जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती पनि हुन्छ।
हजुर।
र यो अहिलेको युग भनेको, यो युग भनेको विज्ञान प्रविधि र एकदमै यो उर्वर युग हो। कलाकारहरूलाई पनि एकदम उर्वर युग हो। हिजोको दिनमा खान नपाएर बाटामा माग्दै हिँड्ने, गीत गाएर माग्दै हिँड्ने एउटा कला क्षेत्रको मान्छे, एउटा लोक गायक भनौँ न, अहिले एउटा गीत गाउँदाखेरिमा हजारौँ रुपियाँ, एउटा स्टेजमा एउटा कार्यक्रम गऱ्यो, एउटा गीत गायो भने 20, 40, 50 हजार रुपियाँसम्म लिन सक्ने कलाकार, लोक कलाकार यहीँ हाम्रै भाइहरू अहिलेका युवा पुस्ताहरू हुनुहुन्छ।
हजुर। हुनुहुन्छ। हजुर।
त्यो कुरो एउटा सकारात्मक पक्ष पनि हो, आय आर्जनको हो।
आय आर्जनसँग पनि जोडिएको छ।
आय आर्जन, किनभने सबै सम्पन्न भयो भने पो नेपाल सम्पन्न हुने हो। सब कोही माग्दै हिँड्ने, कोही ठुला ठुला महलमा बसेर गाडी चढेर हिँड्ने हो भने त त्यो नेपाल भनौँ त्यो देश धनी भएको त मानिन्न नि त।
हजुर।
सबै पक्ष एकदम राम्रो सम्पन्न हुँदै, आर्थिक रूपमा सम्पन्न हुँदै गयो भने देश सम्पन्न हुने हो। एउटा कलाकारले गीत गाएर पैसा लिन्छ, उसले चाहिँ आफ्नो घर खर्च चाहिँ गीत गाएर चलाउँछ भने त्यो राम्रो सकारात्मक पक्ष हो।
एकदमै हजुर।
तर यो भनिरहँदा समस्याहरू निम्त्याउनु भएन।
हजुर।
पैसा त जसरी पनि कमाइन्छ भनेर पैसा कमाउने धन्दामा मात्र लाग्नु भएन। पैसा त तपाईँ एकजना मान्छे नाङ्गै यहाँ बाटोमा हिँड्यो भने उसलाई पनि पैसा कमाउन सक्छन्। एउटा चाहिँ डान्सहरूमा चाहिँ गएर, एउटा चाहिँ डिस्कोहरूमा गएर पनि मान्छेले पैसा मात्र सबै कुरा होइन, तर कसरी कमाउनु पर्यो त पैसा, कसरी गर्नु पर्यो त भन्दा हाम्रा चिजहरू, हाम्रा मौलिक सम्पत्तिलाई जोगाउँदै, मौलिकतालाई जोगाउँदै, हाम्रो पहिचानलाई जोगाउँदै, हाम्रो अनुशासनलाई जोगाउँदै, नैतिकवान, चरित्रवान एउटा त्यो चाहिँ एउटा व्यक्तित्व कायम गर्दै पैसा कमाउनुपर्छ।
पैसा मात्रै सबै कुरा होइन।
पैसा सबैले कमाउनुपर्छ। पैसा कम नभएसम्म चाहिँ हाम्रो जीवन चल्दैन। त्यस कारणले गर्दाखेरिमा यो समस्याहरू कता कति देखिन थालेका छन्।
हजुर।
ती चिजहरूलाई अब बिस्तारै निरुत्साहित गर्दै जानुपर्छ। किन दर्शकले निरुत्साहित गरिदिने, तपाईँ हामी मिडियाकर्मीहरू, हामी एउटा रिसर्चमा हिँडेकाहरूले यिनलाई निरुत्साहित गर्दै यसो गर है भनेर राम्रो सजेसन दिने हो भने सुधार नहुने कुराहरू पनि छैनन्। चुनौती छन्, सँगसँगै अवसर पनि छन् र समस्याहरू छन्, तिनलाई समस्या जहाँ छ समाधान पनि त्यहाँ छ। त्यस कारणले गर्दाखेरि यसलाई सबै नेगेटिभ रूपमा लिनु पनि हुँदैन।
हजुर।
आउँछन् कहिलेकाहीँ एउटा ठुलो मास, अहिले यति धेरै कलाकारहरू भनौँ न देखिया छ भने एका दुई त्यस्ता खालका खराब प्रवृत्तिका पनि हुन्छन्। त्यो एक दुईजना खराब प्रवृत्तिका कलाकारले गर्दा सबैलाई यसको दोष लगाउनु पनि हुँदैन। राम्रा गीतहरू निकाल्ने पनि हुन्छ।
भनेपछि लोकगीतलाई मागी खाने भाँडो बनाउनेहरू पनि प्रशस्तै छन् भन्न खोज्नु भएको हो।
छन् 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 कैयौँ छन्, कैयौँ छन्। तिनीहरूलाई हामीले निरुत्साहित गर्दै जानुपर्छ हजुर, हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ उनीहरूलाई। अब राज्य स्तरबाटै पनि अब त्यस्ता सेन्सर बोर्डहरू स्थापना गर्ने आवश्यकता देखिएको छ लोकगीतमा पनि।
हजुर,
जसरी एउटा चलचित्रको सेन्सर बोर्ड हुन्छ, एउटा चलचित्र बनाइसकेपछि सेन्सर बोर्डले पास गरेपछि बल्ल प्रदर्शन गर्न पाइन्छ नि।
एकदमै।
अहिले यो लोक सङ्गीतमा त्यो एकदमै आवश्यक कुरा देखिरहेको छ।
हजुर।
यसलाई चाहिँ अब सबै पक्ष मिलेर यसलाई चाहिँ एउटा राज्यलाई पनि झकझक्याउनु पर्ने अवस्था देखिएको छ।
भनेपछि राज्य स्तरबाटै लोकगीतको संरक्षणको लागि र लोकगीतलाई मर्यादित बनाउनको लागि सेन्सर बोर्डको पनि आवश्यकता देखियो।
आवश्यकता छ।
तपाईँ संस्कृतिकर्मी पनि हुनुहुन्छ, कस्तो पाउनुहुन्छ गण्डकी प्रदेश?
हजुर
अब यहाँले अघि भने जस्तै विभिन्न जात जातिहरूको बसोबास पनि छ होइन, यस अर्थमा पनि गण्डकी प्रदेशको संस्कृतिलाई कसरी लिनुभएको छ यहाँले?
हजुर। गण्डकी प्रदेश अघि पनि भने मैले, यो लोक संस्कृतिको लागि अत्यन्तै धनी प्रदेश हो। यो हामी एउटा गौरव गर्न लायक प्रदेशमा छौँ हामीलाई त्यस मानेमा पनि। र यहाँका विभिन्न जातिहरूको अहिले मैले करिब 40 जति जातिको मैले रिसर्च गरेको छु विभिन्न ठाउँहरूमा पुगेर। र त्यो रिसर्च गर्दाखेरिमा मैले त्यसको बारेमा विभिन्न डकुमेन्ट्रीहरू पनि तयार गरेको छु, अनुसन्धानात्मक वृत्तचित्रहरू पनि तयार भएका छन्, पुस्तक पनि अब प्रकाशन हुने तयारीमा छ। र अहिले यो जात जातिकोमा जाँदाखेरिमा त्यो हरेक जातिका संस्कृतिहरू, यो एउटा अहिलेको समय भनेको अलिकति यो पुनर्जागरणको समय भन्छु म संस्कृतिको क्षेत्रमा पनि, किनभने हरेक क्षेत्र अहिले पुनर्जागरित हुँदैछन्।
हजुर।
हामी संस्कृति हेरौँ, हिजोका दिनमा त्यो संस्कृतिबाट एकदम उत्साहहीन थिए क्या मान्छेहरू, किनभने जति पनि गायो नाच्यो आखिर जीवन जस्ताको तस्तै, एउटा भोटो फेर्न सकेका छैन, गीत गाउँदै हिँड्छ, राम्रो कला छ, गला छ, तर उसले एउटा आफ्नो जीवन चलाउन सकेका छैन, आफ्नो घर परिवारलाई राम्रोसँग पाल्न सकिरहेको छैन, आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकिरहेको छैन।
आफ्नो जीवनस्तर उकास्न सकेन।
जसले गर्दाखेरिमा यो नयाँ पुस्ताहरू पनि संस्कृतिप्रति एकदमै भनौँ न वितृष्णा उनीहरूमा, संस्कृतिप्रतिको जागरुकता उनीहरूमा आएन, संस्कृतिप्रति संस्कृति जोगाउनुपर्छ भन्ने नयाँ पुस्ताहरूमा त्यो नदेखिनको कारण के हो त भन्दा आफ्नो हजुरबाले कति राम्रो भजन गाउनुहुन्छ, तर हजुरबाले त्यो एउटा भोटो त्यो भजन गाएर त्यो भोटो फेर्नु भएको छैन, त्यो लुङ्गी त्यो भनौँ न एउटा कछाड फेर्न सक्नु भएको छैन भने त्यो नातिले किन संस्कृतिलाई जो बचाउनु पर्छ भन्दै हिँड्छ?
हजुर। आय आर्जनसँग जोड्न सक्नु भएन।
आय आर्जन हो, त्यो हुनु पर्यो। अब अहिले आएर यहाँ जात जाति जति पनि जात जातिहरू हुनुहुन्छ, जात जातिको जुन एउटा जातीय चेतना आएको छ क्या अहिले, किनभने हरेक अब आदिवासी जनजातिहरू हुनुहुन्छ, विभिन्न दलितहरूका चाहिँ अब आफ्ना आफ्ना समुदायहरू हुनुहुन्छ, संस्थाहरू सङ्गठनहरू छन्, तिनले गर्दाखेरिमा पनि यो संस्कृतिलाई अलिकति जागरुकता ल्याउने प्रयत्न गरिरहेको छ।
हजुर हजुर।
जस्तै भनौँ अहिले हामी गयौँ, कुनै गाउँमा गयौँ भने, एउटा गुरुङ गाउँमा गयौँ भने त्यो गुरुङ संस्कृतिमा उनीहरू यति धेरै त्यो संरक्षणको लागि लागेका छन्। अहिले आएर स्थानीय निकायहरू, स्थानीय तहहरू जुन चाहिँ नेपाल एउटा पुनर्जागरण आयो नि, नेपालको एउटा पुनर्स्थापना पुनर्संरचना भयो नि, त्यो पुनर्संरचनाले संस्कृतिलाई पनि पुनर्जागरण गरिदिएको छ।
पुनर्संरचना भयो। हजुर।
किनभने हरेक ठाउँहरूमा जात जातिका समूहहरू आफ्नो जातीय पहिचान जोगाउनको लागि लागिरहनु भएको छ। यो एकदम सकारात्मक पक्ष हो र संस्कृतिको क्षेत्रमा यो समय एकदम पुनर्जागरणको समय हो र यसलाई चाहिँ पुनर्स्थापना गर्नको लागि अहिले स्थानीय तहहरू पनि एकदम जागरुक बनेर अगाडि बढिरहेका छन्, लागिरहेका छन्। यो पनि एउटा सकारात्मक पक्ष हो।
गण्डकी प्रदेश आफैमा पर्यटकीय राजधानी पनि हो र यहाँले संस्कृतिलाई, लोकगीतलाई यो आय आर्जनसँग जोडिरहँदा हामी पर्यटन वर्ष मनाउने तयारीमा पनि छौँ होइन।
हजुर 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 हजुर
कसरी हाम्रो संस्कृति र पर्यटनलाई सँगसँगै जोडेर आय आर्जन पनि होस् र संस्कृति भनेको त जीवन पनि हो नि त, यसलाई कसरी संरक्षण गर्दै हामी आय आर्जनमा पनि जोड्न सक्छौँ?
हजुर हो हो। यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, किनभने यो संस्कृतिलाई हामीले जीवनका हरेक पक्षसँग जोड्नुपर्छ, आय आर्जनका पक्षसँग जोड्नुपर्छ। जुन हाम्रो पर्यटन छ को अत्यन्तै सम्भावना भएको यो गण्डकी प्रदेश, अहिले हामीले यो पर्यटनको सन्दर्भमा ग्रामीण पर्यटनका कुराहरू आइरहन्छ। जस्तै टुरिज्म बोर्ड छ हाम्रो यहाँ प्रदेशमा पनि पोखरामा यो टुरिज्म बोर्डबाट पनि मैले केही काम गरिरहेको छु।
हजुर
त्यहाँका चाहिँ हाम्रो कार्यालयमा पनि मैले केही रिसर्च गरेर बुझाएको छु। जस्तै सूर्य थपलियाजी हुनुहुन्छ, यो संस्कृतिको क्षेत्रमा अत्यन्तै उहाँ चाहिँ सकारात्मक हुनुहुन्छ।
हजुर
गत वर्ष पनि मैले यहाँका केही लोकनाचहरूको बारेमा अध्ययन गरेर त्यहाँ बुझाएको थिएँ र अहिले पनि मैले केही नाचहरू जस्तै बालनहरू अनि त्यसपछि हाम्रो यो नेवार जातिमा प्रचलित एउटा डन्डी नाचहरूको बारेमा भर्खरै पनि मैले रिसर्च गरेर त्यहाँ चाहिँ टुरिज्म बोर्डमा बुझाएको छु।
हजुर
र के गर्नुपर्छ त भन्दा संस्कृतिलाई हामीले पर्यटनसँग जोड्नुपर्छ। किनभने पर्यटक जुन विदेशी पर्यटक आउँछ अथवा हाम्रै स्वदेशकै पर्यटक किन नहोस्, एउटा जातको मान्छे अर्को जातकोमा जाँदाखेरिमा, अर्को समुदायकोमा जाँदाखेरिमा उसले चाहिँ त्यहाँ नौलो चिज भेट्छ कि, नौलो चिज भेट्छ, उनीहरूको संस्कृति भेट्छ।
एकदमै
संस्कृति भनेको फेरि नाचगान मात्रै होइन क्या, संस्कृति भनेको त खानपान पनि हो, वेशभूषा पनि हो, उनको जीवनशैली पनि हो क्या।
हजुर हजुर
यसलाई हामीले लोकवार्ता भन्ने गरेका छौँ, फोकलोर भन्ने गरेका छौँ। यो लोकवार्ता भनेको कस्तो चिज हो त भन्दा तपाईँ गएर गुन्द्रीमा बस्नुहुन्छ त्यो पनि संस्कृति हो।
हजुर
तपाईँले गएर
सोफामा बस्ने चलन आयो होइन, गुन्द्री बिछ्याउँदा पनि छुट्टै खालको एउटा अनुभूति हुन्छ क्या।
हो छुट्टै आउँछ। अनि त्यसपछि तपाईँ चाहिँ त्यहाँ गएर त्यो एउटा चाहिँ जाँतोमा पिनेको पिठोबाट रोटी बनाएर खानुहुन्छ, त्यो पनि एउटा संस्कृति हो। त्यसपछिबाट चाहिँ उनीहरूले मकैको कुन्यु लगाएका छन्, त्यो पनि एउटा संस्कृति हो।
हजुर
त्यस कारणले गर्दा संस्कृतिलाई हामीले उही नाचगान मात्र बजाउने नाच्ने मात्र हो भनेर हामीले बुझ्नु हुँदैन। संस्कृति भनेको हरेक चिज जीवन पद्धति हो।
हजुर
मानिसहरूले परम्परादेखिबाट अपनाउँदै आएको, परम्परादेखिबाट स्वीकार्दै आएको, पुस्ता पुस्तामा हस्तान्तरण हुँदै आएको एउटा जीवन पद्धति नै संस्कृति हो। त्यस कारणले गर्दा संस्कृतिलाई हामीले व्यवसायसँग जोड्नुपर्छ।
हजुर
अहिले ग्रामीण पर्यटनका कुराहरू आइरहेछन्, पर्यटन मन्त्रालयबाट पनि यस्ता कुराहरू आइरहेछन्, होमस्टेका कुराहरू आइरहेछन्। यो होमस्टेमा मान्छे किन जान्छ त भन्दा खाना मात्रै जाने होइन, मान्छे त्यहाँ नाच गान रमाइलो त्यो ठाउँको स्थानीय संस्कृति हेर्न पनि मान्छे जाने हो।
हजुर
र अहिले जति पनि होमस्टेहरू छन्, हामी होमस्टेहरू सम्बन्धी तालिमहरू गराउँछौँ ठाउँ ठाउँमा।
हजुर
होमस्टेहरू कस्ता ठाउँका होमस्टे सफल भइरहेका छन् त जहाँ परम्परागत संस्कृति, परम्परागत खानपान, परम्परागत वेशभूषा त्यो जीवित छन्, ती संस्कृति नै त्यो ठाउँका होमस्टेहरू नै अहिले चाहिँ सफल भइरहेको देखिएको छ।
पक्का। अब हामी चितवनतिर गयौँ भने पनि होइन थारू नाच हेरौँ भन्छौँ नि त, त्यस्तै तर हाम्रो गण्डकी प्रदेशमा अझ भनौँ पोखरामा त्यो खालको चाहिँ विकास हुन सकेन क्या।
थारू हो नि, हो नि, हो नि।
कोही पर्यटक आयो, आन्तरिक या बाह्य पर्यटक जोसुकै आए पनि ल न आज यो खालको तमु नाच देखाउँ या सोरठी देखाउँ या यहाँले भने जस्तै बालन देखाउँ, यो खालको व्यावसायिकतामा आउन सकेन क्या।
हजुर हजुर
पर्यटकीय राजधानी भन्यौँ, यहाँले भने जस्तै पर्यटन बोर्ड पनि छ, संस्कृतिसँगै काम गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि छन्, र पनि यसलाई अझ व्यावसायिक रूपमा अगाडि आउन सकिरहेको चाहिँ हामी पाउँदैनौँ।
हजुर
पोखरा आउँदा ल न तमु नाच हेरौँ भन्यो भने कहाँ जाने त, त्यो खालको छैन नि त होइन।
हजुर यसलाई
बाँके बर्दियातिर पनि धेरै ठाउँमा यो होमस्टेकै कुरा गरिरहँदा त्यो खालको एउटा मौलिकता देखाउने, नाच देखाउने, अनि त्यहाँको रहन सहनमा घुलमिल हुने त्यो खालको वातावरण पाइन्छ। तर पोखराको हकमा अझ हामी के गुनासो सुन्छौँ भने होमस्टेमा गएर पनि चाउचाउ खानुपर्ने बाध्यता छ भनेर कतिपय साथीहरूले गुनासो पनि गर्नुहुन्छ क्या।
हजुर हजुर एकदम छ।
यसलाई हामी कसरी सुधारेर लान सक्छौँ होला?
यसलाई हामीले ती ठाउँहरूमा विभिन्न किसिमका तालिमहरू, जस्तै अहिले तालिमहरू जति गराइन्छ नि, तालिमहरू गराउँदाखेरिमा पनि होमस्टेको तालिमहरू पोखरा ल्याएर गराउने होइन क्या, होटलहरूमा राखेर गराउने होइन।
हजुर
हामी सम्बन्धित ठाउँमै गएर, त्यही गाउँमा गएर, जुन ठाउँमा होमस्टे चलेको छ तिनै ठाउँमा गएर हामीले चाहिँ तालिमहरू गराउनुपर्छ।
भनेपछि त्यहीको लोकल उत्पादनलाई जोड दिनु पर्यो।
हो, त्यहीँको लोकल उत्पादन
त्यहाँ त उत्पादनै छैन, होमस्टे छ, बस्ने ठाउँ छ, तर पोखराबाट सामान किनेर लाने त्यो खालको ट्रेन्ड देख्यौँ क्या हामीले पनि।
त्यो तालिमको लागि तालिम नगरेर हामी सम्बन्धित ठाउँमै गएर जुन ठाउँमा होमस्टे चलेका छन्, जुन जातिको छ, जुन समुदायको छ, त्यही समुदायका अलिकति विज्ञहरूलाई चाहिँ त्यहाँ लिएर गएर उनीहरूकै कसरी, जसरी एउटा ढिँडो पकाउनु छ भने त्यो ढिँडोलाई कसरी के अरे हाम्रो पाहुनाहरूलाई त्यो खुवाउने, त्यो हस्पिटालिटीका कुराहरू, त्यो स्वागतका कुराहरू हामीले सिकाउन सक्छौँ।
हजुर
नत्र भने ढिँडो पकाउनु त हामी यो बजारमा बसेकाले भन्दा त गाउँमै बसेकाले राम्रो जान्दछ नि त।
भजालो चाहिने होला, दाबिलो चाहिने होला, मस्काउन पर्नु होला, कोदो चाहिने होला, फापर चाहिने होला।
हजुर, के के चाहिन्छ हो, तिनीहरूलाई कसरी राम्रोसँग प्लेटमा पस्केर कसरी खाना दिने भन्ने कुराहरू हामीले सिकाउनुपर्छ।
हजुर हजुर
र यहाँ बजारमा बस्यो भने एकजना आउला, ल गाउँबाट एउटा होमस्टेको मान्छे दुईजना आउला, एकजना आउला, चारजनै आउला, तर सबै गाउँलेहरू त त्यो सिक्दैन नि त, जान्दैन नि त।
हजुर
हाम्रो फेरि के चलन छ भन्नु होला भने एउटा अहिले यहाँ सिक्छ अनि त्यो गएर उहाँ सिकाउँदाखेरिमा विश्वास गर्दैनन् क्या कतिले, ए आफू गएर उहाँ गएर बजारमा गएर सिकेर आयो, अब हामीलाई त के छ र भन्ने जस्तो त्यो एउटा हुन्छ। त्यस कारणले गर्दा हामीहरू के गर्नुपर्छ भन्दा जस्तै तालिम दिने कुराहरूमा पनि जस्तै विभिन्न किसिमका तालिमहरू सञ्चालन भइरहेको देखेको हुन्छु मैले।
हजुर
यहाँ बजारमा बसेर तालिम गर्ने होइन, हामी चाहिँ बरु विज्ञ हामी तालिम दिने मान्छेहरू पनि बरु केही दुःख गरेर खर्च गरेर हामी सम्बन्धित ठाउँमै गएर त्यहीँको स्थानीय तहहरूसँग समन्वय गरेर त्यहीँका संस्थाहरूसँग समन्वय गरेर हामीले उही ठाउँमा गएर तालिमहरू दिने गऱ्यौँ भने, उनीहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ भने त्यो सिक्छन्, उनीहरूले पनि गर्छन्, किनभने उत्साहित छन्।
हजुर
गाउँलेहरू पनि अहिले उत्साहित छन्, होमस्टेहरू गर्नुपर्छ, पैसा कमाइ हुन्छ भनेपछि उत्साहित हुन्छ।
हजुर।
तपाईँले गाउँमा गएर एक गान मकै भुटेर खानुहोस्, एक गिलास मोही र एक गान मकैको तपाईँले 50 रुपियाँ तिरेर हेर्नुहोस् त, त्यो गाउँले कति उत्साहित हुन्छ नि।
एकदमै।
तपाईँले बजारबाट चाउचाउलाई एउटा चाउचाउलाई 20-30 रुपियाँ हालेर हामीले खान हुने त्यो अस्वस्थकर खानेकुरा, तर चाहिँ त्यही मकै भुटेर हामीले चाहिँ मकै र मोही खाएर 50 रुपियाँ तिरेर हिँड्न हामी पनि त सक्छौँ नि। त्यस कारण त्यो चिजलाई उनीहरूलाई यो गर भनेर हामीले प्रोत्साहित गर्नु पर्यो।
एकदमै। हजुर।
त्यो चिजलाई त्यसै खाने होइन, गाउँमा गएर त्यसै खाएर हिँड्ने। हाम्रो चलन के हुन्छ भने गाउँमा गएपछि त्यसै खान पाइन्छ भन्ने खालको हाम्रो सोचाइ, हामी सहरवासी मानिसहरूको त्यो मानसिकता पनि छ क्या अलिकति।
मानसिकता। हजुर।
तर हामीले के गर्नुपर्छ त भन्दा ती गाउँलेहरूलाई हामीले आर्थिक रूपमा सम्पन्न गराउन सक्नुपर्छ। गाउँ विकसित भयो भने, गाउँ सम्पन्न भयो भने नै देश सम्पन्न हुने हो। त्यस कारण यी कुराहरूतिर हामी लाग्नुपर्छ। संस्कृतिलाई व्यावसायिकरण गर्नुपर्छ।
हजुर।
अब त्यसै मादल बजाएर, त्यसै नाचेर, त्यसै रमाइलोको रूपमा मात्रै हाम्रो संस्कृति अहिलेसम्म आइरहेछ।
हजुर।
अब यसलाई व्यावसायिक बनाएर हामी अगाडि बढ्नुपर्छ।
पक्कै पनि गाउँमा गएर मकै र भट्ट मोहीसँग खाँदाको आनन्द छुट्टै छ हैन।
हजुर हजुर,
तर हाम्रा पाहुनाहरू पनि हामी पाहुना हुन गयौँ भने पनि चाउचाउ पकाएर दिँदा उनीहरूले आफूलाई स्ट्यान्डर्ड ठानिदिने क्या।
हो
तर हामी पोखरा बस्नेहरूकै एटलिस्ट होइन गाउँमा मकै भट्ट मोही दिँदा हामी अझ बढी खुसी हुन्छौँ नि त होइन।
हजुर, खुसी हुन्छ। हो हो,
यो खालको एक खालको पद्धतिको चाहिँ विकास गर्न जरुरी चाहिँ रह्यो।
त्यो भयो भने एउटा कृषि जुन हामी कृषिलाई व्यावसायिकरण गर्ने भनिरहेछौँ, त्यो व्यावसायिक त्यसरी हुन्छ क्या। जस्तै कोदो मान्छेले वर्षभरि कोदो रोप्छ, कति दुःख छ सब वास्तवमा भने कोदो रोप्ने कुरा बहुत दुःख छ कि। म त गाउँमा बसेको मान्छे हेर्नुहोस् है, खोरिया खन, बिउ राख, त्यसपछि त्यहाँ बारीमा खन, कैयौँ रोप, गोड टिप, ठट।
हो हो। कोदो रोप, कोदो टिप, कोदो मार।
सबभन्दा हाम्रो आमाहरूले पनि के भन्नुहुन्थ्यो भने सबभन्दा दुःखको पेसा भनेको कोदो रोप्नु भन्नुहुन्थ्यो कि।
हजुर।
अब हामीले त्यो अनि के हुने उत्पादन गर्यो, सबभन्दा सस्तो फेरि कोदो हुने, सबभन्दा उत्पादन गर्न दुःख कोदो, सबभन्दा सस्तोमा बिक्ने कोदो हिजोको दिनमा।
कोदो, हजुर। हजुर।
अब अहिले हेर्नुहोस् त मजासँग एक प्लेट ढिँडोको हामीले 400-500 रुपियाँ बेच्न सक्छौँ क्या अहिले।
एकदमै।
त्यो भएपछि के हुन्छ त मान्छेले अब त्यो बाँझो रहेको बारीमा पनि कोदो रोप्न थाल्छ नि।
हजुर।
त्यस कारण यसरी हो कि व्यवसाय, कृषिलाई पनि व्यवसायिक, कृषि पनि व्यावसायिक हुन्छ, पर्यटन पनि व्यावसायिक हुन्छ, संस्कृति पनि व्यावसायिक हुन्छ। यस्तो भयो भने यसरी हामी अगाडि
कृषि सँगसँगै पर्यटन, हाम्रो संस्कृति सबैलाई हामीले पर्यटन र आय आर्जनसँग जोड्यौँ भने पक्कै पनि नेपाल सरकारले लिएको नारा सुखी नेपाली र समृद्ध नेपाललाई हामी वास्तवमै व्यवहारमै परिवर्तन गर्न सक्छौँ र कार्यान्वयन गर्न सक्छौँ।
व्यवहारमै उतार्न सक्छौँ। हजुर।
एकदमै व्यस्त हुनुहुन्थ्यो, यहाँको यो व्यस्त समय सँगसँगै यो महत्त्वपूर्ण संवादको लागि हार्दिक आभार व्यक्त गर्छु र जाँदा जाँदै केही छ भने अन्त्यमा।
अन्तमा यो अन्नपूर्ण एफएम, यो पोखराको एउटा प्रतिष्ठित एफएम अन्नपूर्ण एफएममा अगाडि पनि म एक दुई पटक यहाँ जोडिएको थिएँ र आज आएर मलाई केही कुराहरू राख्ने अवसर दिनुभयो, मौका दिनुभयो र यो संस्कृतिको विषयमा विशेष गरी हामी गाउँठाउँमा बस्ने अथवा सहरमा बस्ने सबै जसोले यसलाई चाहिँ अलिकति महत्त्वपूर्ण रूपमा लिनुपर्छ, यसलाई चाहिँ हरेक के अरे जीवन पद्धतिसँग जोड्नुपर्छ भन्ने र यसलाई बिगार्नतिर नलागौँ। तीज आउँदैछ, सबैलाई तीजको शुभकामना छ। आज गुरु पूर्णिमाको सबै सबै गुरुहरू, सबै सबै गुरुहरूलाई शुभकामना छ, विद्यार्थीहरू, चेलाहरू सबैलाई चाहिँ आशीर्वाद छ र हामी सबै मिलेर हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ। मौलिकता, म सबै कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई पनि के अनुरोध गर्छु भने मौलिकतालाई ननास्नुहोस्, नाश नगर्नुहोस्, मौलिकतालाई बचाउँदै आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो व्यावसायिक बन्नुहोस्, केही छैन, तर मौलिकतालाई जोगाउनुहोस्, नेपालीपनलाई जोगाउनुहोस् र नेपालीहरूको वास्तविक यथार्थलाई चाहिँ वास्तव बाहिर ल्याइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु म।
यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यति बेला रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जमा कार्यक्रम हाम्रो सवाल सुनिरहनु भएको छ। हजुर, आजका हाम्रा पाहुनाले भने जस्तै संस्कृति बचे मात्रै हामी बाँच्छौँ, त्यसैले पनि हामीले आफ्नो मौलिक संस्कृतिको जगेर्ना गर्दै हाम्रा पर्यटकीय गतिविधि सँगसँगै कृषि र हाम्रा संस्कृति र संस्कारहरूलाई पनि हामी आय आर्जनसँग जोड्यौँ भने मात्रै नेपाल सरकारले लिएको नारा सुखी नेपाली र समृद्ध नेपाललाई हामी व्यवहारमै कार्यान्वयन गर्न सक्छौँ। यति भन्दै आज गुरु पूर्णिमा परेको छ, फेरि पनि अन्त्यमा सम्पूर्ण गुरुहरूप्रति नमन गर्दै प्रविधिमा साथ दिनुभयो रविभूषण पराजुलीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलामा फेरि अर्को नयाँ सवालका साथमा म पक्कै पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि म सरिता तिमिल्सिना पगेनी बिदा माग्छु। यहाँहरूको दिन शुभ रहोस्।